Guys, welcome back to my channel. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। अहिले चाहिँ म कहाँ गइरहेको छु भने यो घाँस लिएर, ठाउँको नामै यो हो है, फेरि ठाउँको नामै यो हो, यो होइन, त्यता गइरहेको छु। मम्बुवाहरू अघि गइसक्नुभयो, म चाहिँ हल्का पछि गइरहेको छु। भोलि चाहिँ मकै हाल्ने अरे कि, खेत जोतेर मकै हाल्ने अरे, त्यही भएर अहिले गइरहेको। कि म यो उकालो किन गइरहेको भने अहिले नत्र म जहिले उताको बाटो जान्थेँ हो। यो उकालो यहाँ माथिसम्म मात्र छ क्या, त्यहाँ माथिदेखि फेरि अब सिधा सिधा बाटो चाहिँ तेर्सै तेर्सो छ, त्यही भएर म यो बाटो आएको गाइज। गाउँ क्या दामी देखिरहेको छ, म हल्का जुम गरेर देखाइदिन्छु ल तपाईँहरूलाई। यही हो हाम्रो गाउँ। ओहो हो हो, यो गाउँमा केटीहरू यति राम्री राम्रीहरू छन् कि म भन्नै जान्ने तिनीहरूको बारेमा। पारीको डाँडामा गएर बस्छु अनि यताको भ्यूहरू देखाइदिन्छु ल म तपाईँहरूलाई। मेरो भारी पारी छ, मैले ज्याकेट खोलिदिएको भए लास्टै गरिब भइरहेको थियो। र यो यहाँ हेर्न सक्नुहुन्छ, अस्तिको दाउरा उचाल्न गएको यस्तो भएको छ क्या, त्यो दिन यस्तो गाह्रो भएको थियो। अनि हामी बस्ने चाहिँ कहाँ हो भनेपछि रुक्नु ल। अनि यो तलको छेउको देखिरहेको छु नि, त्यो चाहिँ हाम्रो घर हो। अनि यो चाहिँ धारा गाउँ। भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ है। डाँडा डाँडातिर त हिउँै हिउँ छ। आजकल कम्ता पानी परेको छ है, लास्टै पानी परेको थियो नि यसपालि होइन। योभन्दा हल्का यो त चैतमा भयो नि, त्यस्तै माघ फागुनतिर यसरी पानी पर्ने भए हाम्रो गाउँमा नि खत्रै हिउँ हाल्थ्यो होला। अस्ति हालेको थियो तर राम्रै थियो। अहिले म चाहिँ जानुपर्छ कहाँनिर भनेपछि गाइज, त्यो पारीको कालो कालो देखिरहेको छ नि त्यो डाँडामा, त्यसैको मुनि हो क्या। अनि पारीको चाहिँ हुकाम गाउँ राम्रै छ, तर मैकोट जतिको चाहिँ राम्रो छैन। सरी, मैकोट चाहिँ धेरै राम्रो छ ल। पारीको चाहिँ स्कुल हो, यो चाहिँ हाम्रो स्कुल हो। यहाँको लाली गुराँस क्या दामी देखिरहेको छ, को कोलाई मनपर्छ गाइस लाली गुराँस? लाली गुराँस कमेन्ट गर्नु। म चाहिँ गइरहेको छु, अझै पारीको डाँडा पुगेकै छैन। मेरो बारी पारी छ, म यहाँ बसिरहेको छु। म यहाँदेखि तल जानुपर्छ, तल त्यस्तै तल घरहरू पनि देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है होइन। अनि पारीको देखिरहेको चाहिँ काजरजङ। मेरो फर्स्ट लभ चाहिँ त्यहाँदेखि परेको थियो। त्यहाँदेखि उसले मलाई छोडेर गयो यार। कति केटीले छोड्छ नि मलाई, आमामामा। पानी परिरहेको छ उता उता त बादलै बादल छ, त्यो पनि कालो बादल लाग्छ गाइस। आज राति पानी पर्छ, पानी नपरे हुन्थ्यो यार। मलाई मम्मीहरूले गाली गर्नुहुन्छ होला यार, किनकि म छिट्टै आउने मान्छे हो। म फिल्म हेर्दै बसिरहेको थिएँ, म भुलेँ त्यहाँ। मलाई गेम त खेल्न छोडिसकेँ मैले, आजभोलि त्यस्तो गेम खेल्दिनँ। पहिला म धेरै गेम खेल्थेँ। बारिस आइसक्यो, बारिस आइसक्यो, मसँग अम्ब्रेला पनि छैन। अब नोभेम्बर ऱ्यान त्यो फिल्मको कसले हेर्नु भएको छ कमेन्ट गर्नु ल। सो गाइस अहिले रातको करिब कति बजिसक्यो भने रुक्नु है। सो गाइस अहिले रातको 7:30 बजिसकेको छ है। हाम्रो घर चाहिँ यही हो। मैले चाहिँ भर्खरै खाना खाएर टोइलेटतिर गएर आएको छु होइन। र यस्तो जङ्गल छ, पानी परिरहेको छ। भोलि बिहान चाहिँ हाम्रो खेत जोत्ने स्टार्ट हुन्छ। आज दिउँसो चाहिँ भएन। सो गाइस अहिले रातको 7:30 बजिसकेको छ है। हाम्रो घर चाहिँ यही हो। मैले चाहिँ भर्खरै खाना खाएर टोइलेटतिर गएर आएको छु होइन। र यस्तो जङ्गल छ, पानी परिरहेको छ। भोलि बिहान चाहिँ हाम्रो खेत जोत्ने स्टार्ट हुन्छ। सबैजनालाई अब चाहिँ हामी जान लागेको हो। म चाहिँ यहाँको लिन आएको थिएँ, हलोहरू लिन आएको। क्या निन्द्रा लागिरहेको छ, क्या निन्द्रा लागिरहेको छ। राम्रोसँग सुत्नु पाइएन किनकि किसानी दाइको हलो र जुवा भन्ने एउटा गाना चाहिँ थियो। केटोहरू मात्र हुने भए चाहिँ हामीले बुवा र मम्मी म गरेर चाहिँ त्यस्तै 1 बजीतिर सघाउँथ्यौँ होला। तर यहाँ अब ठुलो मम्मीहरूको नि अब खेतहरू जोतिदिनु पऱ्यो, उहाँहरूको त तल्लो छ कि धेरै नै तल्लो, त्यही भएर हल्का टाइम लाग्छ। उहाँहरूको खेत चाहिँ अब खाना नखाएर सघाउने, खाना खाइसकेपछि चाहिँ हाम्रो खेतहरू जोत्ने हुन्छ। त्यही भएर आज साँझ साँझतिर घर जाने हुन्छ होला। खै अब जाने हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई त। आमा, यो लाली गुराँसहरू फुलेर कति राम्रो देखिरहेको छ क्या। सानो छन् हो लाली गुराँसहरू, तर त्यो त्यत्रो सानोमा नि फुलेर कति राम्रो देखिरहेको छ यहाँको यो हो क्या है, राम्रो देखिरहेको छ गाइज। दाँतिर जताततै हिउँ हिउँ छ। म चाहिँ गइरहेको छु, धेरै नै तल्लो छ यार। वा आइ यो खेत सक्यो भर्खरै, अहिले त घाम आइसक्यो है। मलाई गर्मी लागिरहेको छ, भोक लागिरहेको छ, हातहरू दुखिरहेको छ। उफ, म, मम्मी, बुवा, ठुलो मम्मीको बुढा, अनि उहाँ एउटा दाइ, अनि म, हामी टोटल छौँ यहाँ 5जना। पहिला हामीले यो खेत सघाएको, यो खेत सकेपछि म पछाडि गएँ, बुवा माथि जानुभएको छ, बुवाले चाहिँ माथि जोतिराख्नु भएको छ। म चाहिँ चिया पिउनु गइरहेको छु गाइज, लास्टै भोक लाग्यो। चियामा चिउरा हालेर खाइरहेको छु म चाहिँ अहिले। अनि हाम्रो मम्मी बुवा चाहिँ माथि हुनुहुन्छ। अनि माथिको खेत सकेपछि बल्ल माथिको चाहिँ खेत लास्टै ठुलो छ क्या। मम्मी बुवा त्यहाँ हुनुहुन्छ नि, माथिको पाक्यो भइहाल्यो, ठुलो बुवालाई चाहिँ पाक्यो भन्छ है। उहाँहरूको खेत चाहिँ यो एउटा रहेछ, अनि पारीको गोरुहरू बसिरहेको त्यो एउटा, माथिको मम्मीहरूले जोतिरहेको एउटा, अनि यहाँको एउटा, अनि यहाँ पछाडि एउटा छ, अझै 3वटा छ स्टिल। यिनीहरू सकाएर बल्ल हामी माथितिर हाम्रो खेतहरू जोत्न जान्छौँ होला यार। मेरो चिउरा। 8:30 भइसक्यो, अहिलेसम्म हाम्रो खाना पनि भएको छैन, किनकि हाम्रो खाना बनाउने मान्छे नै छैन आज। सब बिजी आफ्नै आफ्नै काममा, कोही खेत जोत्ने, कोहीले मकै हाल्ने, कोहीले मलहरू बनाउने। अब यो गोरुहरू लिएर म माथि जान्छु। बाटो कस्तो हिलो। आछा, म माथि लिएर गइरहेको छु गोरुहरूलाई मम्मी बुवाहरूको ठाउँमा। यो कसको खेतहरू पुरै छाडा रहेछ, तर यो ठाउँमा के आम लास्टै टाढा छ क्या होइन, हाम्रो गाउँदेखि हिँड्नुपर्छ 1 घन्टा 30 मिनट जति लाग्छ होला यार। भारीसँग झन् अब के भन्ने होइन। तर हाम्रो खेत चाहिँ धेरै तल छैन के, हाम्रो त धेरै माथि हो नि गाइस। यहाँनिर हाम्रो खेतहरू भएको त ऊ माथि डाँडाको मुनि पो हो त हाम्रो खेतहरू भएको त। अनि यो मान्छेहरू माथिको हाम्रो ठाउँमा आउने बेला त हामी माथिको डाँडा काटिसकेको हुन्छ। कति 10 बजी सक्यो यार। उफ, भोक लागिरहेछ। खाना हेर्दा खाना यहाँ ढिँडो पाकेको छ, यहाँ छ्याङ छ, छ्याङ चाहिँ म खाँदिनँ दिउँसो, साँझ खान्छु। अनि यहाँभित्र तरकारी छ। अहिले मम्मीहरू आयो भने खाना खाने हो, हल्का बस्ने, अनि माथि जाने, माथिको सकाएर आज घर जाने हुन्छ कि हुँदैन, तर म चाहिँ घर जसरी पनि जानुपर्छ। मोबाइलमा चार्जै छैन। मैले यहाँ ढिँडो खाएर आएको छु। ढिँडो कसरी खान्छ गाइस हेर्ने, यस्तो गर्ने है। पहिला सानोमा यस्तो मनै नपर्ने होइन, चामलको भात मात्र खान खोजिन्थ्यो, आजभोलि चाहिँ खाइन्छ।
गुन्द्रुक अनि यो मासु अनि यो ढेँडो चाहिँ राम्रै हुन्छ जे होस्। अरू तरकारीहरूभन्दा कि ढेँडोसँग कि सिस्नो खानु पर्यो कि गुन्द्रुक प्लस यो मासु मात्र मनपर्छ मलाई, अरू त त्यस्तो मन पर्दैन। अरू तरकारी भएको बेला चाहिँ चामल पकाउने हो, भात पकाउने, हल्का घिउ हाल्ने, अनि दही हामी हाम्रो घरमा जति बेला पनि हुन्छ दहीसँग खाने। म खाना खानै मन लागिरहेको छैन, कस्तो छिर्दै छिरिरहेको छैन हो कि मैले भिडियो बनाइरहेको छु त्यही भएर मात्र, नत्र मैले खाना कति छिटो खाएर हुन्छ। यसरी खान्छ है दिदो। अनि खाना छिरेन भने मासु चबाउने। सो गाइज होइन, अस्ति यतातिर चाहिँ आगो लागेको थियो कि होइन, यही घरदेखि चाहिँ आगो पुरै यता कसरी लाग्यो होइन त्यो दिन। अब यहाँको मान्छेले चाहिँ के गरिराख्नु भएको रहेछ भने अब यहाँको हुन्छ नि अब खेतको के के जम्मा गरेर त्यहाँ आगो लाउनु भएको रहेछ। आगो चाहिँ सिधै घरको छानोमा गएछ, किनकि घाँसको घर थियो नि त, त्यही भएर त्यहाँ गएछ। अनि पुरै जङ्गलै माथिसम्म गएको रहेछ। माथिको चाहिँ अब यता बस्ने मान्छेहरूले आगो निभाउनु गएको रहेछ, अनि त्यही भएर माथिको जङ्गल चाहिँ बच्यो। हाम्रो बुवाहरू पनि जानुभएको रहेछ। जस्तै यताको लाली गुराँसहरू चाहिँ कस्तो डिफ्रेन्ट छ है, पात सुकिया छ होइन। जस्तै यो अस्ति आगो लागेर जस्तो भयो, तर फुल्न चाहिँ फुलिया छ है। फेरि पात सुकिया छ, फुल्न चाहिँ फुलिया छ। म यहाँ फोटो खिच्ने भनेर आइरहेको थिएँ, आएको थिएँ, तर मैले आफ्नो फोटो खिच्ने होइन कि लाली गुराँसको फोटो खिचौँ भनेर आएको है। आमाम, यो भुस्नाहरू त मेरो पछि लगाएर हैरान। जस्तै म यहाँदेखि हल्का हिँडेँ होइन, म यहाँ आएर बसेँ होइन। यिनीहरू कसरी आउँछ हेर्ने, देखिरहेको हुन्न छैन होला होइन। उफ, यिनीहरूको ग्याङ नै छ क्या। हल्का पोइन्ट यत्तिकै खोलिदिनुपर्छ। अब यहाँ कसरी आएर बस्छन् हेर्ने। अब ए टोक्छ नि त, अनि यस्तो चिलाउँछ नि यिनीहरूले टोकेपछि फेरि। यहाँ नि अस्ति धेरै नै टोक्दै थियो, त्यही भएर यस्तो भएको छ। ए आइज नि छिटो, केटीहरूको भएमा जान्थ्यो होला, केटाकोमा त गन्डले नै जाँदैन कि यहाँनिर। म गइरहेको छु फर्केर माथि। हाम्रो घर चाहिँ यो हो क्या, यहाँनिर जानुपर्ने हो। मेरो मोबाइलमा चार्ज छैन यार, जम्मा 3% मात्रै छ, त्यही भएर मैले गीत पनि सुन्न पाइरहेको छैन। हलो यसरी उचाल्छ। रेस्ट भइसक्यो। अब अहिले बजेको चाहिँ ठ्याक्कै 1 बजेर त्यस्तै 50 मिनट जति गयो होला। अहिले मैले यो देखिरहेको खेत सघाउनु हुन्छ। बुवाले तलको हिजो बुवाहरू आएर यत्रो हाफ जोतिसक्नु भएछ क्या, यहाँदेखि यत्रो ठुलो। अब म चाहिँ यति स्पिडमा जोत्छु कि 3 बजीसम्म चाहिँ मैले यो सघाउनु पऱ्यो होइन। मेरो पछि अब उहाँ पाक्यो, अब तपाईँलाई गाह्रो हुने भयो, किनकि मैले गोरुहरू हल्का कुदाउनेवाला छु है त गाइज। अब म चाहिँ अब काम स्टार्ट गरेँ। मोबाइल चाहिँ यहाँ माथि चार्ज गरेको छु, पावर ब्याङ्क मैले गोजीमा छ। उहाँ चाहिँ हाम्रो पाक्यो। यो ढुङ्गा चाहिँ हामी दुईजनाले यहाँदेखि निकालेको थियौँ कि, यो ढुङ्गालाई उहाँले त्यो साइड लाउँदै हुनुहुन्छ। यो खेत चाहिँ सकियो, यो खेत सकियो। त्यस्तै 1 घन्टा 26 मिनटमा मैले सकाएको रहेछु होइन, जो कि मेरो लागि एकदमै ठुलो कुरा हो। अनि तलको मान्छेले अझसम्म सघाएकै छैन। तल जुन मान्छे बसिराख्नु भएको छ नि, त्यहाँ पनि मैले यो भर्खर जोत्ने बेला त्यो हाफ बनाइसकेको थियो, तर त्यो मान्छेले अझैसम्म सघाएको छैन। मैले सघाइसकेँ, किनकि हाम्रो गोरुहरू यङ छ क्या, हाम्रो गोरुहरू यस्तो यङ यङ गोरुहरू छ है, हेर्दा मात्रै यस्तो सानो सानोहरू छ अहिले। हाम्रो एउटा बिचरा एउटा गोरुको आँखा नै फुट्या छ, आँखा फुट्या छ, यताको आँखा देख्दैन यसको, तर पनि जोत्न चाहिँ एकदमै खतरा जोत्छन्। फेरि बिचरा दुईजनालाई भोक पनि लागिरहेको होला, तर केही छैन। माथि एक पाटा खेत मात्र बाँकी छ अब, अनि यिनीहरू रेस्ट गर्छन्, हामी घर जान्छौँ। मलाई भोक पनि लागिसक्यो अहिले त, लास्टै भोक लागिरहेको छ, भित्र चुवाहरू भागिरहेको छ।
राजु भोक लाग्यो भनेर। मैले के खाए पो यिनीहरू अगाउँछ नि त, हो कि नै? गाह्रो छ नि। गोरुहरूलाई छाडिदिन्छु हो। माथि एउटा खेत बाँकी छ कि अझै, यो हाम्रो घरको मुनि। अनि बुवाले माथि जोत्दै हुनुहुन्छ, मैले यो पुरै सकाइदिएँ, बुवाले तलको हाफ हाफ सकाउनु भयो। अनि पारीको लाली गुराँस हेर्न सक्नुहुन्छ कि एकदमै काफी खुबसुरत देखिरहेको छ है। आमामामा हो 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 है। अब यो गोरुहरूलाई चाहिँ कसरी फुकाल्ने हो भने यहाँ समात्ने है, अनि पारी जुन यो हालेको छ नि, मेरो मोबाइल हातमा मोबाइल छ क्या, त्यही भएर मलाई हल्का अप्ठ्यारो भइरहेको छ, सरी सरी मैले सकिनँ। त्यो निकालिसकेपछि चाहिँ अब यिनीहरूको यहाँको यो चाहिँ निकालिदिनु पर्छ होइन, अनि भइहाल्छ क्या। रोक्नु ल, यसरी झिक्दिने। दुईजना अझैसम्म आजाद भएको छैन है, तिमी दुईजना आजाद भएको छैन। माथि एक पाटा सकाउने अनि आजाद हामीहरू दाजुभाइ मिलेर घर जानुपर्छ। सो गाइज अहिले चाहिँ म हबिबी भनेको छु, हबिबी। यस्तो मलाई बनाउनु कस्तो मनपर्छ कि, त्यही भएर मैले बनाएको हो। अब चाहिँ हामी यो पुरै खेत सघाउनु पर्छ, अनि बल्ल मेरो छुट्टी हुन्छ। मम्मी बुवा चाहिँ अझ यतै बस्नुहुन्छ अरे, माथि एउटा सानो बाँकी छ क्या, त्यो चाहिँ भोलि बिहान जोत्नुहुन्छ अरे। म चाहिँ यही अब जतिसम्म टाइमले भ्याउँछ त्यतिसम्म म जोत्छु होइन। अहिले त्यस्तै 5 बजिसकेको छ, त्यस्तै 6 बजीसम्म जोत्छु, 6 बजीतिर सकिन्छ होला, 1 घन्टामा 2 त मजाले सकिन्छ होइन। अनि जान्छु। यताको लाली गुराँस हेर्न सक्नुहुन्छ, जो कि राम्रोसँग फुलेर नि मरिसकेको छ है। ओ यहाँकोहरू चाहिँ दामी छन् क्या, ओहो यहाँको दामी छ होइन, बब्बाल। घर फर्किरहेको छु, खेतहरू सब सक्यो, एउटा सानो मात्र रह्यो, त्यो चाहिँ भोलि बिहान मम्मी र बुवाले हाल्नुहुन्छ अरे होइन। हिजो यस्तो पानी परेको थियो आउने बेला, आज त पर्दैन पानी, खतरा देखिरहेको छ। त्यो राम्रो, धेरै राम्रो छ, राम्रो छ। यो चाहिँ एकदमै खुङ्खार हिँड्नु हुँदो रहेछ है, मैले माने। उहाँको सिमी मैले मेरो ब्यागमा हाल्थेँ, तर पनि उहाँको भारी हल्का घरुङ्गो नै छ। पहिला त मैले ज्याकेट हालेर लिएर आइरहेको थिएँ, पछि उहाँको सिमी हालिदिएँ। उहाँलाई मैले भेट्नै सकिरहेको छैन हौ। ऊ यहाँ जाँदै हुनुहुन्छ, यहाँ उहाँको भारी हल्का धेरै छ मेरोभन्दा। चाहिँ अहिले म आइसकेँ माथि डाँडामा हो। बिहानको हामी जोड्न गएको ठाउँ चाहिँ कहाँ हो भनेपछि म देखाइदिन्छु। यहाँनिर कहाँनिर भनेपछि जुन यो घर देखिरहेको छ नि, यसको नि मुनि हो। तल्लोको एउटा गाई देखिरहेको छ, त्यहाँनिर हो बिहानको हामीले जोटेको। अनि हाम्रो खेतहरू चाहिँ यतातिर छ, तल चाहिँ ठुलो बुवा होइन, पागीहरूको खेतहरू जोत्न गएको थियौँ तल। अहिले म माथि डाँडामै आइसकेँ, तर म यहाँ धेरै बसेँ, गर्मी लागिरहेको थियो, हल्का चिसो हावा खाँदै बसिरहेको थिएँ। अब चाहिँ जान्छु, अब त घर जान पनि धेरै टाइम लाग्दैन, त्यस्तै कति मिनट जति लाग्ला, 30 मिनटमा पुग्छु मजाले। यति भन्दै मलाई खासै त्यस्तो भ्लग बनाउनु नि आउँदैन हो, भर्खर भर्खर प्र्याक्टिस गरेर आएको हो। केही मिस्टेक हुनसक्छ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। म मम्मी बुवाहरूको अगाडि म भिडियो बनाउनु पनि सक्दिनँ, किनकि त्यस्तो कन्फिडेन्स छैन अहिले मसँग है। भन्दा नि म मान्छेहरूकै अगाडि म बोल्न सक्दिनँ, जब म एक्लो हुन्छु म त्यो टाइममा बनाएर आउँछु भिडियोहरू होइन। त्यो चाहिँ एकदमै गलत जस्तो लाग्छ मलाई होइन। मैले फेरि के सोच्छु भने मैले भिडियो बनाउँदा उताको मान्छेलाई कि असर पर्ला कि होइन, त्यसले नराम्रो मान्ला कि भनेर बनाउँदैन क्या, त्यस्तो सोचेर राख्नुहुन्न। र त अब के गर्ने, त्यस्तै कुराहरू मेरो दिमागमा घुमिरहेको हुन्छ, के गर्नु त गाइस, त्यस्तै हो। बेलामा तपाईँलाई मैकोटको साँझको भ्यू देखाइदिन्छु अनि टाटा भन्न चाहन्छु है त। आऊ हेर गाइज, हेर, सरी यो साले जिब्रो हेर्नुहोस्, घुम्न आउनु न यार, कोही पनि घुम्न आउँदैन हाम्रो गाउँमा, किन आउन त आइरहेको हुन्छ नि, तर खै को आउँछ के गर्छ केही थाहा हुँदैन क्या होइन।